नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशको राजनीतिक अवस्था सहज नभएको बताउनु भएको छ। आज सुर्खेत विमानस्थलमा प्रेस सेन्टर सुर्खेतद्वारा आयोजित पत्रकार भेटघाटमा अध्यक्ष प्रचण्डले पछिल्लो समयमा मुलुकको राजनीतिक अवस्था झन बिग्रदै गएको बताउनुभयो। सरकारले ल्याएको अध्यादेशको विरोध गर्दै विपक्षीको तर्फबाट संयुक्त वक्तव्य जारी गरेको उहाँको भनाइ छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका उहाँले अविलम्ब विशेष अधिवेशन बोलाउन माग गर्नुभएपछि बल्ल सरकारले यही माघ 18 गते अधिवेशन बोलाएको पनि बताउनुभयो।
सोध्नुभयो के हो चाहिँ तपाईहरुको यो भेटघाट चाहिँ भयो, अलिकति थोरै कुरा राख्नु पर्यो भनेपछि मैले सरकारप्रति हाम्रो अहिले कुनै अभिरुचि छैन, यो सरकार कति जानुपर्ने जाओस्, हामीलाई अहिले सरकारतिर होइन हामी जनतातिरै छौँ, जनताको बीचमा गइराखेका छौँ भनेको थिएँ। त्यसपछि होइन केही भइहाल्यो भने के गर्नुहुन्छ भनेर सोधेपछि मैले त्यसो भयो भने त पार्टनर हुँदै हुनुहुन्छ नि नेपाली कङ्ग्रेस भने मैले। अनि शशाङ्कजीले पनि फेरि राजनीति हो जे पनि हुन सक्छ भन्दैन भन्दाखेरि यो संयोगले त्यस्तो भएको मात्रै हो, कुनै योजनाबद्ध ढङ्गले भएको होइन।